हेलो एन्ड नमस्कार साथीहरू, फेरि पनि स्वागत छ मेरो अर्को नयाँ एउटा भिडियोमा। र आजको भिडियो चाहिँ सानो भ्लग छ, ट्राभलिङ भ्लग हो हैन। अनि आज चाहिँ हामी मासतिर बसन्तपुर साइडतिर जाँदैछौँ, गुराँस फुलेको हेर्नको लागि भनौँ न। अनि आज चाहिँ त्यसकै बारेमा भ्लग हुन्छ। अनि हामी चाहिँ जाँदैछौँ, अब जाँदा जाँदै मासतिर कहाँसम्म पुगिन्छ अनि त्यो भिडियोहरू क्लिपहरू बनाउने छु है। अनि त्यसैमा देखाउने छु। आज चाहिँ अब अलिक छिटो जाने भनेको अलिक ढिलो भइसक्यो, त्यही भएर म अब लाग्छु होइन, बाटो लाग्छु। अनि म मासतिरको तपाईँहरूलाई क्लिपहरू देखाउँदै जान्छु नि है। ल अब चाहिँ हामी टक्क जिरो पोइन्टमा आइसकेका छौँ। अहिले चाहिँ हामी यो जिरो पोइन्टमा छौँ। अनि यहाँनिर चाहिँ हाम्रो छिङ्गुको दोकान, उनीहरू पनि अब रेडी भइसक्यो होला। अब यहाँबाट लाग्ने हो, छिटै जाने भनेको तर अलिकति हामीलाई ढिलो भयो। 6 बजे भनेको अझै 1 घन्टा ढिलो भएर 7 बज्यो। ल छिङ्गु लागौँ।
दिपेश अगाडि, दिपेशहरू, दिपेश भाइ र बुहारी अगाडि।
यो चाहिँ रिसोर्ट आउने बाटो चाहिँ एकदम ठाडो छ, सिधा छ है। बाइक स्कुटीले पनि हतपति नतान्ला जस्तो, एकदमै सिधा ठाडो। अनि यो चाहिँ उतापट्टि पहाड, हल्का गुराँसहरू पनि फुल्या मौसम छ। ल एकदमै रमाइलो छ है मौसम चाहिँ अहिले चाहिँ। यहाँनिर फायर क्याम्प गर्नको लागि पनि स्पेसहरू चाहिँ रहेछ है। ल बसेर यहाँनिर है होल नाइटै आउँदाखेरि चाहिँ एकदम राम्रो हुने रहेछ यहाँनिर चट्ट बस्नलाई, आफ्नै छुट्टै खालको घर टाइपको। मौसम पनि चिसो चिसो, अनि यस्तो राम्रो रहेछ रिसोर्ट। यहाँनिर बसेर फायर क्याम्पको लागि चाहिँ दामी स्पेसहरू। आम्मामा, जस मौसम पनि दामी के, चिसो, हल्का जाडो जाडो छ। ल अब चाहिँ हाम्रो होइन फोटो सेसन कार्यक्रम नै सकियो। छेङ्गु ल फेरि वान्स मोर, अर्कोपट्टि फर्केर हौ, अर्कोपट्टि फर्केर। हाम्रो सिग्नेचर डान्स हो नि त यो। ल अब फेरि हामी अब रिसोर्टबाट चाहिँ अब अर्को ठाउँतिर लाग्दैछौँ। एकदमै रमाइलो हुँदैछ, मौसम पनि कुल कुल, नजाराहरू पनि एकदम दामी। के हो यो?
पोखरी रहेछ हौ, के को पोखरी हौ? माछा पोखरी हो कि के हो यो? ओ my God, केही देखिँदैन हुस्सेले। बसन्तपुर आयो है लु। यहाँ हेर्नुहोस् है, बसन्तपुर इन्ट्री हुँदै। अच्छा, किन बोलेको नि म चाहिँ। खेती किसान यहाँ यसरी रोपेको रहेछ है। के हो यो, साग हो कि के रहेछ नि? आइ मारनी। गुराँसे।
चाहिँ एकदमै राम्रो ठाउँ पनि रहेछ है, पुरानो कल्चरको। अनि यहाँनिर थोरै हामी भिजिट गर्न आएको छौँ। अनि अरूभन्दा पनि यहाँनिर चाहिँ त्यो पुरानो घरहरू हुन्छ नि, याद आउने क्या, पाली मेन घरहरू टाइपको, अनि जस ट्रेडिसनल। अनि यहाँबाट चाहिँ चट्ट हामी हिँडेर जानुपर्ने हुन्छ घुम्नको लागि चाहिँ, जे होस् हेर्नको लागि चाहिँ यो पनि एउटा ठाउँ चाहिँ ठिक रहेछ। यहाँबाट थोरै म देखाउँछु।
यसलाई चाहिँ बसन्तपुरको चुम्लुङ पार्क भन्दो रहेछ। यो चाहिँ एकदमै सुन्दर छ है, दामी छ।
एकदमै राम्रो छ। अहिले चाहिँ हामी यो ट्रेडिसनल घरको नजिकै छौँ। अनि यो तरिकाले बनाएको रहेछ, जस पुरानो दिनको चाहिँ याद हुने कि यो घर चाहिँ मेन घर होइन। अनि यो चाहिँ पाली हुन्छ नि, ठ्याक्कै गाउँघरको यो दिने दामी लाग्यो जस ठाउँ चाहिँ। जनताहरू पनि धेरै आउने रहेछ। यो चाहिँ गाउँघरकै पुरा ठ्याक्कै ट्रेडिसनल। अनि ढोका पनि खुल्ला रहेछ। मोह आयो मौरीको मोह भन्ने आउँदै हुन्छ नि सिङ्गो मोह।
यो पिङ नै के हो?
घुमाउ घुमाउ,
यस्तो लाउँछ नि
नेचुरल जाँतो है। छिर त भित्र
राडी
हिजो त के के रहेछ नि त दालहरू के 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 के
बसेर पाहुनाहरूको लागि चट्ट बस्ने राडीको
पूजा नै गर्छन् कि नि त।
डाइनिङ
उयो पनि रहेछ, सालक पनि रहेछ,
हो। यो चाहिँ बन्द रहेछ, अलिक छिर्न नमिल्ने हो।
सालकहरू छ यार,
यो चाहिँ अलिक जान नमिल्ने रहेछ।
सालक।
भित्र चाहिँ रन्ची रहेछ, तर अब हेर्न चाहिँ सकिँदैन है।
को त बसन्तपुर
ल अब हामी चाहिँ यहाँबाट गुफा पोखरीतर्फ जाँदैछौँ। ल लास्ट टाइम आएको चाहिँ म यहीँसम्म आएको थिएँ। यहाँ तल चाहिँ गार्डन छ। अनि भनेको यहाँबाट उकालो चाहिँ यस्तो उकालो छ है, ऊ यो माथिको भिरमा पुगिन्छ, उयो डाँडामा।
पहिले चाहिँ गएको थिएँ।
आम्मा, त्यहाँबाट हेर्दा त नि मुटु नै च्याउ हुन्छ नि त। तर आज हामी यहाँ चाहिँ चढ्दैनौँ, अब सिधै हामी चाहिँ यहाँबाट गुफा पोखरीतर्फ जान्छौँ है त। ल let's go.
बाख्राको पाठा ढुङ्गा मुढा हेर्नु ठाउँ चाहिँ ओभरै राम्रो कि होइन, यस्तो नेचुरल गिफ्टेड छ होइन, मतलब अब भनौँ न युटिलाइजै छैन है। तर
अब चाहिँ हामी तिनजुरेबाट गुफा पोखरीतिर जाँदैछौँ। अनि यहाँ माथि यस्तो दामी डाँडा रहेछ क्या, खतरा पनि दामी पनि है। आम्मा, हेर्दा त ब्युटी छ नि। ल बाटो चाहिँ तर यस्तो अफरोड छ, तर पनि हाम्रो यात्रा चलिरहेछ है।
खतरा छ है, खतरा छ हो। यस्तो छ, यस्तो छ। मनाङ मुस्ताङ गएको टाउमा पछारेर केही त हल्लिएर
मनाङ मुस्ताङ किन जाने,
मनाङ मुस्ताङ किन जानु पऱ्यो? यहाँ मनाङ मुस्ताङ यहीँ छ। भिर पाखा पाखा नकुर्नु पर्ने।
तर बाटो चाहिँ अलिक
ओ my God, English फिल्ममा जस्तो छैन त भिर। उही तल। ओ my God, danger danger छ।
यता बाटो दिनु पर्यो।
खोइ
ल हामी अझै पनि गुफा पोखरी अझै पनि 20 किलोमिटर जतिको यात्रा बाँकी छ।
यहाँबाट झऱ्यौँ भने कहाँ पुग्छ?
अम्बो क्या दामी देखेको यार,
केही देखिँदैन यार।
अहिले चाहिँ हल्का खुल्यो।
होइन त, म इङ्ग्लिस फिल्ममा देखेको थिएँ भन्छु।
इङ्ग्लिस फिल्ममा होइन, रियलमा, रियल लाइफमै देख्यौ।
रियल लाइफमा पहिले हेरिसकेँ मैले,
अम्बो चराको खेल।
पहिले हेरिसकेँ।
तर यस्तो भिड चाहिँ छैन होला।
मयुर त मिलेको ठाउँ छ नि।
कहाँ?
भोजपुरको, भोजपुर खोटाङ।
ल हामी चाहिँ अझै पनि गुफा पोखरीको यात्रामा, तर बाटो चाहिँ एकदमै खराब। बाटो खराब भए पनि यसको सिनहरूले चाहिँ जस त्यो दुःख भुलाइदिन्छ। अनि गुराँस चाहिँ खासै छैन। ए गुराँसको नाममा चाहिँ यति कतै कतै मात्रै यसरी फुल्या रहेछ। अहिले प्रायः गुराँसको सिजन अलिकति हामी छिटो आएछौँ, त्यही भएर गुराँस चाहिँ मजाले देख्न पाएन।
Nice place. Wow. आमामा दिपेश गलेन भनेर कुदेको अरे। ओ my God.
पुगेन रहेछ।
एमएम एमएम
एमएम होइन, यात्राले त यहाँनिर
यात्राले चाहिँ मेरो बुढालाई थकित अरे। मेरो भाइ चाहिँ ऊ माथि ऊ त्यहाँ। लु
एकदम दामी छ है। अब यहाँनिर हाम्रो हल्का सुटिङहरू पनि चल्दैछ।
Stand by go. दयाङले पनि दिन सकेन मैयालाई गुराँसको फुल, तर छिङ्गुले लिएर दियो नानालाई गुराँसको फुल।
साथीहरू अब गुराँस चाहिँ मजाले फुलेको छैन रहेछ होइन, अनि एक दुईवटा बोट मात्रै रहेछ। यति भए पनि जे होस् देख्न पाइयो, हेर्न पाइयो। यति नै हेर्न आएको, अब जङ्गलैभरि चाहिँ हेर्न पाइनँ, एक दुई बोट हेर्न पाइयो, त्यतिमै खुसी। तर बाटो चाहिँ एकदम नराम्रो रहेछ। अब नेक्स्ट टाइम आउँदा चाहिँ पिच भएपछि आउने हो, अहिले चाहिँ यतिमै चित्त बुझाउने हो है त। ल हामी चाहिँ गुफा पोखरी आइसकेको छौँ। अब गुफा पोखरी चाहिँ यही हो, अनि यस्तो छ। अनि कुहिरोहरू पनि आएको रहेछ हल्का। हेलो, ल छिरौँ। ल ल ल गाइज, कस्तो लाग्यो त गुफा पोखरी?
यार अल्टिमेट।
दुःख पछिको आम्मा भाइ, पानी त अलिक सुकेछ कि क्या हो
Let's make a round.
यस्तै हो, यतिकै
पानी? अनि
पहिला हामी आउँदा।
हो ल गुफा पोखरी बाटो चाहिँ एकदम नराम्रो कि अहिलेको समयमा चाहिँ, तर त्यो दुःखको बाटो आए पनि यो सिनहरूले गर्दाखेरि चाहिँ यसो दुःख भुलाउने क्या।
त्यो जुरे त्यो चौकी हुन्छ नि, चौकीको बाटो।
गुफा पोखरीको पोखरी चाहिँ यस्तै रहेछ। मेरो चाहिँ फर्स्ट टाइम हो,
म दोस्रो टाइम हो, दोस्रो टाइम।
सबैले हालेको देख्थेँ, सपनाको दोस्रो टाइम अरे। ल
जाडो,
कस्तो लागिरहेछ त?
एकदम चिसो। फोटो पनि खिच्नु मन लागेको छैन, केही गर्नै मन लागेको छैन।
एकपल्ट डाइप हानिदिन्छौ कि?
नो नो टाइप चाहिँ नहानु मलाई।
एकदमै जाडो झिङ्गो मेन चाहिँ
मन्दिर मर्ने गरी जाँदैछ होइन,
यो
गर्मी छ।
एकदमै एकैछिनमा हुस्सु, एकैछिनमा तुवालो, एकैछिनमा खुल्ने क्रम जारी भइरहेछ।
सेवारो।
झरौँ होइन, फेरि अहिले हामी यसो खाजा खाएर चाहिँ फेरि आउनुपर्ने हुन्छ। अलिकति अहिले मौसम पनि खुला छैन, पेटमा पनि लाता चलिसक्यो। अनि त्यही भएर गुफा पोखरी यही हो। अनि हल्का हुस्सु लागिरहेछ, एकदमै जाडो छ। अब थोरै खानेकुराहरू खानुपर्ने हुन्छ है। ल त गुफा पोखरीको ताल पनि खुलिया छ, एकैछिनमा कुहिरो, एकैछिनमा सुक्खा उयो हुने खुल्ने हुने रहेछ। पानी चाहिँ अहिले लगभग यति छ। अनि हामी चाहिँ अब जे होस् यत्रो यात्रापछिको चाहिँ यो फोटोसोटो यसो खिच्यो होइन, यसो मेमोरी भयो। अनि अब आजको लागि चाहिँ हामी यति नै गर्छौँ। र के कस्तो लाग्यो भ्यूहरू भनिदिनु होला, कमेन्ट गर्नु होला। र अब चाहिँ आजको लागि चाहिँ हाम्रो यो गुफा पोखरीको भ्लग चाहिँ यहीँनिर एन्डिङ हुन्छ है। अर्को भिडियोमा भेटौँ सबैलाई।